हेलो साथीहरू, के तपाईँ पनि बीएड तेस्रो वर्षमा मेजर नेपाली पढ्नुहुन्छ र भर्खर चाहिँ बीएड थर्ड इयर चाहिँ यही चैत 25 गतेदेखि इक्जाम सुरु हुनेवाला छ। यदि तपाईँ चाहिँ राम्रोसँग तयारी गर्नुहुन्छ भने आफ्नो परीक्षामा अवश्य सफल बन्न सक्नुहुन्छ। हो साथीहरू, त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालित 4 वर्षे बीएडको चाहिँ मेजर नेपाली अन्तर्गत नेपाली भाषा शिक्षणको युनिट 1 को आज हामी चाहिँ वस्तुगत र विषयगत दुवै प्रश्नहरूको चाहिँ अभ्यास गर्छौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। साथसाथै हामीले चाहिँ राइट अप्सन भन्दा पहिला तपाईँहरू चाहिँ आफै गेस गर्नुहोला, अनुमान गर्नुहोला, प्रश्न राम्रोसँग ध्यान पढ्नुहोला, अप्सन पनि हेर्नुहोला र तपाईँको विचारमा चाहिँ राइट अप्सन के हुन्छ तुरन्तै चाहिँ कमेन्ट गर्नुहोला है। यसले के हुन्छ, तपाईँको चाहिँ अभ्यास गर्ने बानीको विकास हुन्छ। र तपाईँले यो बुझ्नुहोस् कि तपाईँको यही चाहिँ प्रश्न तपाईँको इक्जाम आइदियो भने तपाईँ के गेस गर्नुहुन्छ, तपाईँ चाहिँ त्यस्तो महसुस गरेर अवश्य गेस गरी कमेन्ट गर्नुहोला। आजको यस भिडियोको चाहिँ पहिलो प्रश्न आएको छ, व्यापक अर्थमा भाषाले केलाई जनाउँछ? व्यापक अर्थमा भाषालाई केले जनाउँछ है? अप्सन क भनेको छ भाषा विचार विनिमय गर्ने माध्यम हो। ख भनेको छ वक्ताको अभिष्ट पुरा गर्ने साधन माध्यम हो। ग भनेको छ वक्ता स्रोतको बीचमा हुने अन्तर्क्रिया नै भाषा हो। र घ भनेको छ भाषा विषयक जानकारी प्रदान गर्ने उपाय हो। जहाँ यसको तपाईँ चाहिँ राइट अप्सन के हुन्छ भनेर अनुमान अवश्य नै गर्नुभयो होला। भाषाको चाहिँ व्यापक हामीले अर्थ हेर्ने हो भने वक्ता स्रोतको बीचमा हुने अन्तर्क्रिया नै भाषा हो। अप्सन ग राइट हुन्छ। प्रश्न नम्बर 2 हेर्नुहोला, भाषा शिक्षण भनेको के हो? अप्सन क भनेको छ भाषाका विविध पक्षको जानकारी। ख भनेको छ भाषा, भाषिका र उपभाषिकाको अध्ययन गर्ने शास्त्र। ग भनेको छ भाषिक सिपहरू प्राप्त गर्ने गराउने उपाय। र घ भनेको छ भाषा विषयक जानकारी प्रदान गर्ने उपाय। जहाँ प्रश्न नम्बर 2 को चाहिँ राइट अप्सन ग हुनेछ। सबैले अवश्य अनुमान गर्नुहोला। भाषिक सिपहरू प्राप्त गर्ने गराउने उपायलाई भाषा शिक्षण भनिन्छ। प्रश्न नम्बर 3, अनौपचारिक, स्वतन्त्र र प्रकृत वातावरणमा सिकेको भाषा प्रभावपूर्ण हुन्छ, तापनि कक्षामा भाषा शिक्षण गर्नुलाई किन आवश्यक ठानिन्छ? अप्सन कमा भनेको छ अनौपचारिक वातावरणमा सिकेको भाषालाई मान्यता दिनका लागि। ख भनेको छ भाषा सिक्ने सिकाइको भाषा सिकारुलाई स्तरीय र व्यवस्थित बनाउनका लागि। ग भनेको छ भाषा र साहित्य पढ्ने जनशक्तिलाई रोजगारी दिनलाई। घमा भनेको छ शिक्षक र विद्यार्थीलाई विभिन्न विषयका ज्ञान गराउनका लागि। जहाँ यो प्रश्नको राइट अप्सन सबभन्दा ठुलो अप्सन ख हुन्छ है। भाषा सिक्ने सिकाइको भाषा सिकारुलाई स्तरीय र व्यवस्थित बनाउन। साथीहरू, तपाईँ अल्छीपना नमार्नु होला। अल्छीपना मार्ने विद्यार्थी अवश्य नै फेल हुन्छ। किन भन्दाखेरि अब तपाईँको विचारले के छ राइट अप्सन टाके तपाईँ अप्सन त मात्र कमेन्ट गर्ने हो, क ख भनेर त तपाईँको अप्सन लेख्न पर्दैन। तपाईँ यस्तो महसुस गर्नुहोस्, तपाईँको भर्खर इक्जाम दिइराख्नु भएको छ, तपाईँको यस्तो क्वेसन आयो भने के लेख्नुहुन्छ त अप्सन? त्यस्तो महसुस गरिले तपाईँ कमेन्ट अवश्य गर्नुहोस्। कमेन्ट गर्ने विद्यार्थी अवश्य सफल हुन्छन्, किनभने उसको अलिक इच्छा हुन्छ, जागरुक हुन्छन्। प्रश्न नम्बर 4 हेर्नुहोला, भाषाको शिक्षणमा विषयवस्तु कुन रूपमा रहन्छ? भाषाको शिक्षणमा विषयवस्तु कुन रूपमा रहन्छ? अप्सन क भनेको छ विषयजन्य ज्ञान साध्य हुन्छ। ख भाषा र विषयवस्तु परस्पर सम्बन्ध रहन्छन्। ग परिस्थिति अनुसार विषयजन्य ज्ञान साधन र साध्य हुन्छन्। घ विषयजन्य ज्ञान आधार सामग्री हुन्छ। जहाँ प्रश्न नम्बर 4 को चाहिँ राइट अप्सन ग है, परिस्थिति अनुसार विषयजन्य ज्ञान साधन र साध्य हुन्छ। प्रश्न नम्बर 5 हेर्नुहोला, भाषा शिक्षणले विद्यार्थीको कुन पक्षलाई प्रबल बनाउन चेतन गर्नुपर्दछ? अप्सन क भाषा शिक्षणले विद्यार्थीलाई विचारको प्रकटीकरण गराउनु पर्दछ। ख वक्ताका विचारको ग्रहण गराउन सक्नु पर्दछ। ग बोध सामर्थ्यलाई उजागर गर्नु सक्नु पर्दछ। र घ बोध र अभिव्यक्तिगत क्षमतालाई उजागर गर्न पर्दछ। जहाँ यो प्रश्नको चाहिँ राइट अप्सन अवश्य अनुमान गर्नुभयो होला। यदि तपाईँ चाहिँ अप्सन घ अनुमान गर्नुभएको छ तपाईँलाई बधाई छ, परीक्षाको अग्रिम सफलताको शुभकामना। बोध र अभिव्यक्तिगत क्षमतालाई उजागर गर्न पर्दछ। अनि प्रश्न नम्बर 6 निकै नै महत्त्वपूर्ण प्रश्न रहेको छ। भाषा शिक्षणले भाषाका चारवटा सिपमध्ये कुन सिपलाई प्राथमिक तहमा विशेष जोड दिँदै हुर्काउँछ? हामी सबैले थाहा छ भाषा शिक्षणका चाहिँ चारवटा सिपहरू हुन्छन्, लेखाइ, पढाइ, सुनाइ, बोलाइ। यी चारवटै सिपमा चाहिँ कुन सिपलाई प्राथमिक तहमा विशेष जोड दिँदै हुर्काउँछ? प्रश्नको राइट अप्सन अवश्य अनुमान गर्नुहोस् र कमेन्ट गर्नुहोला। र यसको चाहिँ राइट अप्सन ग हुन्छ, सुनाइ। प्राथमिक तहमा चाहिँ सुनाइमा विशेष जोड दिइन्छ। प्रश्न नम्बर 7, माध्यमिक तहको कक्षामा 20% समय सुनाइ र बोलाइलाई 40% समय पढाइ र लेखाइलाई दिएको बाँकी रहेको समय केलाई दिनु उपयुक्त होला? अप्सन क भनेको छ निबन्ध र चिठीमा, ख भनेको छ व्याख्या र विश्लेषणमा, ग भनेको छ अभ्यास र आवृत्तिमा, घ भनेको छ संवाद र वाद विवादमा। र साथीहरू, यसको बारेमा चाहिँ हामीले पढाइको बेलामा अवश्य नै बुझेका थियौँ, किन भन्दाखेरि हामी चाहिँ योभन्दा अघि युनिट 1 सबै पढेर भ्याइसकेका छौँ। यदि तपाईँ त्यस्तो भिडियो हेर्नु भएको छैन भने कृपया अवश्य गएर हेर्नुहोला। प्रश्न नम्बर 7 को चाहिँ राइट अप्सन ग हुन्छ, अभ्यास र आवृत्तिमा दिनुपर्छ बाँकी समयहरू। प्रश्न नम्बर 8 हेर्नुहोला, भाषा शिक्षणका सिद्धान्तहरूका बीचमा कस्तो सम्बन्ध हुन्छ? अप्सन क सापेक्ष, ख निरपेक्ष, ग ऐच्छिक, घ वैकल्पिक। जहाँ राइट अप्सन क हुन्छ सापेक्ष। प्रश्न नम्बर 9, पोहोरसम्म मञ्चमा जाँदा डराउने, थकाउने, राम हिजो आज आफ्ना विचारको प्रकटीकरणमा पटक्कै हिचकाउन छोड्यो। यस्तो हुनमा कुन सिद्धान्तको भूमिका हुन्छ? अप्सन क अभ्यास र आवृत्ति, ख पूरक सामग्रीको प्रयोग, ग एककालिकता, घ रुचिपूर्णता। जहाँ राइट अप्सन क हुन्छ अभ्यास र आवृत्ति। त्यसैले तपाईँलाई म बारम्बार भन्छु, निरन्तर अभ्यास गर्नुहोस्। बारम्बार अभ्यास गर्नुहुन्छ भने तपाईँ चाहिँ आफ्नो कार्यमा अवश्य नै सफल बन्न सक्नुहुन्छ। प्रश्न नम्बर 10, स्तरण भन्नाले केलाई बुझ्नुपर्छ? स्तरण है, स्तरण भन्नाले केलाई बुझ्नुपर्छ? अप्सन क सजिला सजिला विषयवस्तु कक्षामा राख्ने कुरा, ख कक्षाको उचाइ अनुसार विषयवस्तुको गहिराई दिने कुरा, ग माध्यमिक तहमा बाल साहित्यको छनौट गर्ने कुरा, घ महत्त्वपूर्ण र गहिरा तात्पर्यका विषयवस्तु प्रस्तुत गर्ने कुरा। यो प्रश्नको चाहिँ राइट अप्सन ख हुन्छ, कक्षाको उचाइ अनुसार विषयवस्तुको गहिराई दिने कुरा। जस्ता कि क्लास 1 देखि 2, 3, 4 हुन्छ नि त लेभल वाइज, त्यस्तो है। त्यही लेभल वाइज चाहिँ विषयवस्तुको चाहिँ गहिराई दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 11, कुन सिद्धान्त अवलम्बन गर्दा भाषा सिकाइ सबैभन्दा प्रभावपूर्ण हुन सक्छ? अप्सन क रुचिपूर्णता, ख सहभागिता, ग एकीकृत कार्यक्रम, घ व्यक्तिगतीकरण। जहाँ यो प्रश्नको राइट अप्सन क हुन्छ है, सहभागिता। प्रश्न नम्बर 12, जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्यामध्ये कति प्रतिशत जनताले नेपाली भाषालाई मातृभाषाको रूपमा व्यवहार गर्थे? अप्सन क, ख, ग र घ हेर्नुहोला। जहाँ यसको राइट अप्सन ख हुन्छ 45.61% है। जनताले नेपाली भाषालाई मातृभाषाको रूपमा व्यवहार गर्थे। कुन अनुसार? राष्ट्रिय जनगणना 2078 अनुसार। प्रश्न नम्बर 13, 2068 को जनगणनाले नेपाली भाषीको प्रतिशत कति देखाएको छ? अघि हामी चाहिँ बुझ्यौँ 78 अनुसार, अब चाहिँ 68 अनुसार। अप्सन तपाईँहरू हेर्नु होला र भन्नु होला के हुन सक्छ होला। जहाँ राइट अप्सन चाहिँ ग हुनेछ 45.30। प्रश्न नम्बर 14, नेपालको विभिन्न भाषाका मातृभाषाका रूपमा बोलिने विभिन्न भाषालाई राष्ट्रिय भाषाको सम्मान दिने संविधान कुन हो? यो पनि हामी चाहिँ पढ्ने बेलामा पढेकै थियौँ, हो नि? हो, गेस गर्नुहोस् त। जहाँ राइट अप्सन 2072 है, अप्सन ग, नेपालको संविधान 2072 ले भनेको छ है कि नेपालमा विभिन्न भाषाका मातृभाषाका रूपमा बोलिने जुनसुकै पनि भाषालाई राष्ट्रिय भाषा भनेको छ। र वस्तुगत अन्तर्गत चाहिँ अन्तिम प्रश्न 15 नम्बर, स्तरीय नेपाली सिकाउने समस्यालाई कस्तो समस्या भन्नु उपयुक्त होला? अप्सन क व्यक्तिगत, ख प्रशासनिक, ग प्राज्ञिक, घ संस्थागत। सबै चाहिँ आफ्नो विचारले अप्सन चुज अवश्य गर्नु है। तपाईँ यस्तो फिल गर्नुहोस्, तपाईँलाई भर्खर इक्जाम दिइराख्नु भएको छ, तपाईँको इक्जाममा यस्तो क्वेसन आइदियो भने के गर्नुहुन्छ, कुन अप्सन चुज गर्नुहुन्छ? ठिक छ। जहाँ यो प्रश्नको चाहिँ राइट अप्सन ग प्राज्ञिक समस्या है, प्राज्ञिक समस्या। अहिले हामी चाहिँ महत्त्वपूर्ण 15वटा वस्तुगत प्रश्नको चाहिँ अभ्यास गऱ्यौँ। र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। अब हामी चाहिँ विषयगत प्रश्नतर्फ लागौँ है। विषयगत अन्तर्गत चाहिँ संक्षिप्त उत्तर आउने प्रश्न गरिरहेका छन्। प्रश्न नम्बर 1, भाषा शिक्षणको परिचय दिनुहोस्। प्रश्न नम्बर 2, भाषा शिक्षणका 5वटा प्रमुख सिद्धान्तहरू लेख्नुहोस्। प्रश्न नम्बर 3, भाषा शिक्षणमा देखिएका स्तरीय नेपाली सिकाउने समस्यालाई चिनाउनुहोस्। प्रश्न नम्बर 4, पाठ्यक्रम र पाठ्यपुस्तकसँग सम्बन्धित समस्याको निराकरण गर्ने 4वटा उपाय वा सुझाव दिनुहोस्। यसपछि रहेको छ लामो उत्तर आउने प्रश्नहरू 12 नम्बरीमा है। प्रश्न नम्बर 1, नेपाली भाषा शिक्षणको आवश्यकता पुष्टि गर्नुहोस्। प्रश्न नम्बर 2, भाषा शिक्षणमा भएका समस्याहरूको व्याख्यात्मक परिचय दिनुहोस्। साथीहरू, हामी चाहिँ युनिट 1 पढ्ने बेलामा चाहिँ सबै जानकारी हासिल गरिसकेका छौँ। भाषा शिक्षणको परिचय, भाषा शिक्षणका सिद्धान्तहरूको बारेमा हैन, र भाषा शिक्षण सिकाउने चाहिँ समस्याहरूको बारेमा, त्यसको उपायहरूको बारेमा सबै बारेमा चाहिँ हामीले अस्ति पढ्यौँ। आशा विश्वास छ सबैजना यो प्रश्नको चाहिँ एन्सर त्यही पढाइबाट चाहिँ अवश्य आफू चाहिँ लेख्ने प्रयास गर्नुहोला। यदि तपाईँ चाहिँ लेख्न सक्नु भएको छैन भने कृपया कमेन्ट गर्नुहोला, हामी तपाईँलाई यसको उत्तर पनि प्रोभाइड गर्नेछौँ। तर सक्दो आफै तपाईँ लेख्ने प्रयास गर्नुहोस्, त्यसले के हुन्छ, तपाईँको चाहिँ वाणिज्यिक विकास हुन्छ, तपाईँ आफ्नो इक्जाममा पनि यस्तै लेख्न सक्नुहुन्छ। भिडियो अनुसार हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण हार्दिक धन्यवाद। भिडियो मन परेको छ भने एउटा हौसला स्वरूप लाइक अवश्य गर्नुहोला। केही जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुनेछ।